श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वा इष्टफलं लभेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वा इष्टफलं लभेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।
श्री स्वस्थानी व्रतकथा अथ षष्ठोऽध्याय दक्ष यज्ञ विघ्न वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हानी प्राण छोडेको देखेर त्यहाँ भएका सबैले आश्चर्य मान्दै अहो कस्तो अनर्थ हुन गयो, अब के हुने हो भन्न थाले। त्यसपछि अकस्मात धुलो उडी आकाश ढाक्न लाग्यो। आँधी बेरी आई चारैतिर अन्धकार भएर बिना बादल नै मेघ गर्जन लाग्यो। सबैका आँखामा धुलो पर्न गयो र कति भुइँमा घोप्टो परे, कतिलाई आँधीले उडायो, कति रुन कराउन लागे त कति आफ्नै सम्भारमा लागे। यस्तो महाउत्पात भएको देखि दक्ष प्रजापतिले धैर्य भएर भने, शान्ति शान्ति, कोही डराउनु पर्दैन, सबैले धैर्य राख। यति भनी सबै पाहुना र गुरु पुरोहितलाई सम्झाइ बुझाइ आफ्ना गुरु बृहस्पतिसित बिन्ती गरे, हे गुरुदेव, अकस्मात यस्तो अनर्थ हुन गयो र हाहाकार मचियो, अब कसो गरौँ? हे अगस्त्य मुनि, त्यसै बेला नारद ऋषिले पनि सतीदेवी अग्निकुण्डमा प्रवेश गरी देह त्यागेको देखि वायु वेगले कैलाशमा पुगी श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत गरी उठेर हात जोडी भन्न लाग्नुभयो, हे जगदीश्वर, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले नाना तरहले हजुरको निन्दा गरे, त्यो कहाँको देवता हो? त्यो त बौला हो, त्यसलाई मेरा यज्ञमा नडाके मलाई के होला भनेका वचन सुनि हजुरकी प्राणप्रिया सतीदेवीले सहन गर्न नसकी अत्यन्त क्रोध गरी लात्तीले भुइँमा हानी कसैको मुख नहेरी यज्ञलाई प्रदक्षिणा गरी बारम्बार हजुरको नामले यज्ञकुण्डमा फाल हानी प्राण त्याग गर्नुभयो। हे ईश्वर, हजुरका भयले अग्निले जगदीश्वरी सतीदेवीको शरीरलाई दग्ध गर्न सकेका छैनन्। उहाँ अहिले प्राण मात्र छोडी शयन गरे झैँ यज्ञकुण्डमा नै रहनुभएको छ। हे ईश्वर, यही कुरा बिन्ती गर्नका निम्ति सरासर आउँदैछु। नारदले भनेका कुरा सुनिसकेपछि श्री महादेवबाट आज्ञा भयो, हे नारद मुनि, के मेरी प्राणप्रिया सतीदेवीले अग्नि प्रवेश गरी प्राण छोडेको सत्य हो? श्री महादेवको यस्तो आज्ञा सुनि नारदजी फेरि बोल्नुभयो, हे जगतका पति, हे महेश्वर, हजुरका अगाडि म कसरी असत्य बोल्दो हुँ? मेरा कुरा सत्य हुन्, हजुरबाट पनि ध्यान दृष्टिले हेरियोस्। नारदजीका यी कुरा सुनेपछि दक्ष प्रजापतिदेखि उठेका रिसले तीन नेत्रबाट नै अग्निज्वाला निकाली दारा किट्दै हात मुठी पारेर भन्नुभयो, हे नारद, बेलैमा यति कुरा सुनायो, राम्रो गर्यो। 33 कोटी देवताले रक्षा गरिएको त्यो पापिष्टको निर्मूल नपारी अब म छोड्दिनँ, तिमी आफ्नो आश्रममा जाऊ। यो आज्ञा सुनि नारद पनि श्री महादेवमा साष्टाङ्ग दण्डवत गरी विदा भएर ब्रह्मलोकतर्फ लाग्नुभयो। यता शिवजी सतीदेवीका विरहले व्याकुल हुनुभएर अत्यन्त क्रोधित भई आफ्ना शिरबाट एउटा जटा उखेली जसै पृथ्वीमा पछार्नुभयो। त्यसबाट मेघ गर्जे झैँ भयानक शब्द गरी कराएर 64 योगिनी भूत प्रेत प्रमथगण सहित महाकाली प्रकट हुनुभयो, जसका डरलाग्दा आँखाबाट अग्निका ज्वाला जस्ता तेज निस्किरहेका थिए। लामा लामा दारा र बङ्गरा भएकी, आकाश जत्रो पेट भएकी, कम्मरमा बाघको छाला वेष्टित गरेकी, केश फिँजिएकी, हातमा खड्ग लिएकी, लपलपाउँदो जिब्रो निकालेर कहिले हाँस्ने र जिब्रो चलाउने त्यस्तै महाकाली श्री महादेवका अगाडि खडा भई मलाई केका निम्ति आराधना गर्नुभयो, आज्ञा होस् भन्नुभयो। त्यसपछि फेरि पनि श्री महादेवले अर्को एक जटा उखेलेर भुइँमा पछार्नुभयो, जसबाट धरती नै डोलायमान हुने गरी गर्जिएर हजार सूर्यको जस्तो तेज भएका नर मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका भीममूर्ति भएका वीरभद्रले महादेवका अगाडि आएर बिन्ती गर्नुभयो, हे भगवान, किन हाम्रो सम्झना भयो, आज्ञा होस्। श्री महादेवबाट आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू गएर 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्ष प्रजापतिको यज्ञलाई ध्वंस गर। यसै कामका निम्ति मैले तिमीहरूलाई सम्झना गरेको हुँ। श्री महादेवको यस्तो आज्ञा सुनेर महाकाली र वीरभद्रले नन्दी, भृङ्गी, विषम, ज्वर, 64 योगिनी, भूत प्रेत पिशाच समेत भई मेघ गर्जिए झैँ गर्जी पृथ्वी डोलायमान गराउँदै यमराज नै आए झैँ अति क्रोधले युक्त हुँदै कैलाशबाट कनखलका निम्ति प्रस्थान गरे। तिनीहरूका गर्जनाले गर्दा पृथ्वीलाई भार भएर थाम्न साह्रै कठिन पर्यो। धरती डोलाइन्, सात समुद्रमा कम्पन भयो। जलचर, स्थलचर र नभचर यावत प्राणी त्राही त्राही हुन गए। उता दक्ष प्रजापतिका यज्ञमा पनि अनेकौं उत्पात हुन लागे। ठुलो आँधी बेहेरी आई धुलो उडेर अन्धकार छायो। मण्डलाकार गरी कराउँदै उड्न लागेका गिद्ध र कागले आकाश ढाकियो। दुवै आँखा र मुखबाट अलक्षिण दृष्टि र शब्द निकाली कराउँदै कुकुर, स्याल र फ्याउरा हिँड्न लागे। आकाशबाट रक्तवृष्टि हुन लाग्यो। साथै वायु पनि उल्टा गतिमा बग्न थाल्यो। कहिले नदेखेको र नभोगेको यस्तो उत्पात देखेर यज्ञका वरिपरि रहेका जनसमूह सबै हाहाकार गरी रोई कराई चारैतिर भाग्न लागे। केटाकेटी, बुढाबुढी, रोगी र गर्भिणीहरू भाग्न नसकी भुइँमा घोप्टो परी रुन र कराउन लागे। यस्तो उत्पातदेखि देवताहरू पनि आश्चर्यमा परी त्राही त्राही भइरहेका थिए। त्यसै बेला गणले सहित भएका महाकाली र वीरभद्र पनि मेघ झैँ गर्जिँदै हात्तीका बथानमा सिंह पुगे झैँ दक्ष प्रजापतिका यज्ञमा पुग्दा भए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूसित शिवगणको महासङ्ग्राम सुरु भयो। त्यो देखेर यज्ञमा रहेका दक्ष प्रजापतिका छोरीहरू, देवकन्याहरू, अप्सराहरू, ऋषिहरू, ब्राह्मणहरू, गुरु पुरोहितहरू, बालबालिका र आशामुखीहरू सबैले हे नारायण, हे भगवान, बचाऊ बचाऊ भन्ने ठूलो शब्दले रुँदै कराउँदै 10 दिशामा ठेलिँदै र मिचिँदै भागाभाग गर्न थाले। भाग्न नसकेकाहरू जति त्यहीँ नै लडेर उल्टो मुन्टो जोतेर कष्टमा परे। कसैको खुट्टो मर्क्यो, कति आत्तिएर मूर्छा परे। यस्तो स्थिति देखिसकेपछि विष्णु, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग आदिले दक्ष प्रजापतिको रक्षाका निमित्त आफ्ना आफ्ना शस्त्र अस्त्रद्वारा महाकाली र वीरभद्रमाथि प्रहार गर्न लागे। दुवैतर्फबाट हुँदै गरेको यो घनघोर युद्धका योद्धाहरूले परम्परामा सिंहनाद गर्न लागे। इन्द्रादि 33 कोटी देवताले गणसहित आइलागेका महाकाली र वीरभद्रमाथि अनेकौं शस्त्र अस्त्रले हिर्काए, क्षेपण गरे। ती शस्त्र अस्त्रमा ब्रह्मास्त्र, इन्द्रास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दी, छटाल, गदा, शङ्ख, मुसल, नागबास आदि थिए। यस्ता अस्त्र शस्त्रहरूद्वारा आफूलाई प्रहार गरेको देखि वीरभद्रका गणले पनि दक्ष प्रजापतिका फौजभित्र पसेर ठूलो गर्जना गरे। कतिको टाउको निमुठी दिए, कतिको हात भाँचिदिए, कतिका खुट्टा भाँची मुड्कीले हानी रगत छदाई कपाल उखेली बैरी पक्षलाई हाहाकार पारिदिए। महाकालीले पनि काल जस्तै खङ्ग हातमा लिई राता राता आँखा पारी वर्षाकालमा मेघ गर्जिए झैँ गरी लामा लामा सुस्केरा हाली मृगका बथानमा एक्लो सिंह पसे झैँ अथवा पराल वा कपासको रासमा आगो लागे झैँ एकैछिनमा बैरी पक्षका धेरैको संहार गरिन्। फेरि आफूमाथि शस्त्र अस्त्रको वर्षा गराएको देखेर क्रोधले आकुल भएका वीरभद्रले पनि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, पार्थगण सहित भएर शत्रुहरूमध्येबाट कसैका शिर छुट्याएर कसैको हात छुट्याए, कसैको रगत चुसे त कसैको मांस भक्षण नै गरे। यसपछि रगतले मातेका छँदा कोही नाच्न, कोही हाँस्न, कोही गाउन र कोही दगुर्न थाले। यसरी देवता र दक्ष प्रजापतिका सेनाको निकै संहार भयो। उताबाट यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष सेनाले छोडेका अस्त्रहरू महाकालीमाथि पर्नासाथ डढेर भस्म भइजान्थे। महाकाली चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, पार्थगण आदि एकातिर दक्ष सेनासित लड्दै थिए भने अर्कातिर शिवगण मध्येका एक गण विषम ज्वरले शत्रु पक्षका सबैका शरीरमा प्रवेश गरी निश्चेष्ट गराइरहेका थिए। तब आफ्नापट्टिका सबैलाई अचेत भएको देखि वैकुण्ठनाथ विष्णुले आफ्ना शरीरबाट शीत ज्वरको उत्पत्ति गर्नुभई सबैलाई होसमा गराउनुभयो। यसपछि नाना शस्त्र अस्त्रले भगवान विष्णु वीरभद्रमाथि आइलाग्नुभयो। वीरभद्रले पनि सिंहझैँ गर्जिएर त्रिशूल उठाई सुकेका खरमा आगो लागे झैँ दक्ष प्रजापतिका कोटी कोटी सेना एकै क्षणमा नाश गरिदिनुभयो। कसैका शिर छैनन्, कसैका हात छैनन्, कसैका गोडा छैनन्, कोही लडीबडी गर्दैछन्, कोही छटपटाइरहेका छन्, कोही पानी पानी भनेर याक याक भइराखेका छन्, कोही रक्षा गर रक्षा गर भन्दैछन्, कोही भाग्दैछन्, भाग्न नसक्ने भुइँमा पछारिँदैछन्, कतै रक्तका नाला बगिरहेका छन्। वीरभद्र भने भेटे जतिलाई समात्दै यज्ञमा होम्दै गरिरहेका छन्। यस्तो महान विभत्स दृश्यलाई देखि भगवान विष्णुले अत्यन्त क्रोधित भएर लाल लाल नेत्र गरी नागले झैँ सुस्केर हाली अग्निको ज्वाला जस्तो रूपले दाहिने हातले कौमोदकी गदा उठाई बायाँ हातले पाञ्चजन्य शङ्ख उठाई संहारकालका महारुद्र झैँ भएर वीरभद्रका सेनामाथि जाइलाग्नुभयो। यो देखेर सहारा पाई आत्मबल पाएका देवता, यक्ष, गन्धर्व, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु हजुरको जय जय होस् भनी जय जयकार गर्दै आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर विष्णुको आड र साथ लिई लड्न लागे। त्योदेखि महाकाली पनि अग्निका ज्वाला जस्तो तेज निकाली चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच र पार्थगणले सहित भई दायाँ हातले खड्ग उठाई बैरीसित लड्न लागिन्। ठूलो वायु चल्दा जसरी टुक्रा टुक्रा भई मेघ फाड्दछ त्यसरी नै देवता र दक्षका सेनालाई महाकालीले 10 दिशामा बगाइन्। त्यसै बखतमा वीरभद्रको छाती ताकी विष्णुले कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदा सिधै गएर वीरभद्रका छातीमा लाग्यो र सो चोट सहन नसकी वीरभद्र मूर्छा पर्नुभयो। त्यसपछि नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगणलाई विष्णुले पाञ्चजन्य शङ्खको शब्द गराई गदाले प्रहार गर्नुभयो। त्यसका चोटले कोही मूर्छा परे, भूमिमा लडे, कोही भागेर पर पर पुगे। देवता, यक्ष, गन्धर्व, किन्नरहरूले धन्य धन्य विष्णु हजुरको जय जय होस् भन्दै पुष्पवृष्टि गरे। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भन्दै भगवान विष्णुको जयगान गर्दै गरेका शब्द मूर्छामा परेका वीरभद्रका कानमा पर्न गए, जसले गर्दा उहाँको चेत खोल्न गयो। उठेर हेर्दा त आफ्ना सेनाहरूमध्ये कोही भुइँमा लडेका, कोही भाग्दै गरेका र कोही छटपटाइरहेका देखि अत्यन्त क्रोधित भई काल समानको त्रिशूल उठाई विष्णुमाथि बेगले प्रहार गर्नुभयो। त्यो त्रिशूल गएर विष्णुका छातीमा बज्रन पुग्यो, जसको वेदना सहन नसकी भगवान विष्णु रणभूमिमा लडी मूर्छा पर्नुभयो। यसरी प्रलयकालको मेघ झैँ गर्जना गर्दै वीरभद्रले दक्ष सेनामाथि जाई लागेर कैयन देवताहरूको संहार गर्नुभयो। कति देवताहरू वीरभद्रको गर्जना सुनेर त्राही त्राही भन्दै हाहाकार गर्दै जता पाए उतै भाग्न लागे। यस तरहको महासङ्ग्राम भएको दक्ष प्रजापतिका सेनाहरूको नाश हुन गयो। महाकाली र वीरभद्रले देवतामाथि जाई लागि कसैका टुप्पी समाति पछारे खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हिर्काएर मारे अनि कसैलाई निमुठेर मारे, कसैलाई कोखमा प्वाल पारेर मुख लगाई रक्तपान गर्न लागे अनि कसैलाई यज्ञमा होमेर मारे। देवताका सेनाको यसरी नाश भएको चारैतिर हाहाकारले छायो। वीरभद्रका सेनाले जय जयकार गरी आफ्ना विजयको सङ्केत दिन थाले। शिवगण कराएको शब्द सुनेर मूर्छामा पर्नुभएका भगवान विष्णु बिउजनुभयो। महाकाली र वीरभद्रले दक्षका यज्ञको विध्वंस गरी धेरै देवता र दक्ष सेनाको संहार गरेको देखि क्रुद्ध हुनुभएका विष्णुले भन्नुभयो, हे पापिष्ट वीरभद्र, मबाट आज तेरो प्राणले दक्ष प्रजापतिका यज्ञको पूर्ण हुनेछ अनि मात्र सम्पूर्ण देवताहरूले सन्तोष मान्लान्। अब एकादश रुद्र नै आएर तेरो सहाय भए पनि रक्षा गर्न सक्ने छैनन् भनी सारा दुष्टहरूको नाश गर्ने आफ्नो सुदर्शन चक्र देखाउनुभयो।
विष्णुले भन्नुभएका यी कुरा सुनि क्रोधले पूर्ण हुनुभएका वीरभद्रजीले भन्नुभयो, हे विष्णु, सम्पूर्ण दुष्टहरूको नाश गर्ने चक्र हो भने मेरो पनि नाश गर्ने वचन मैले सुने। लौ त, अब भएभरका आफ्ना पराक्रम बटुलेर त्यो चक्रमाथि प्रहार होस् त, म पनि हेरौँ चक्रको तागत। वीरभद्रका यस्ता कुरा सुनेर विष्णुका हातको चक्र कोटी कोटी सूर्यको जस्तो तेज र प्रलयकालका मेघको जस्तो गर्जनाको शब्द छोड्दै काल चक्रकै रूप जस्तो भएर गयो। यस तरहले आफूतिर आउँदै गरेको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमदगणले त्राही त्राही महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा उत्पन्न भएका 14 रत्नमध्ये एक रत्न चाहिँ विषको रूपमा निस्किएर सारा विश्वनाश हुन लागेको देखि भगवान शिवले त्यो हलाहल नाउँको विषलाई जसरी निल्नु भएको थियो त्यसरी नै त्यो चक्र आएको देखि वीरभद्रले मुख बाई दिँदा सुदर्शन चक्र आएर उनका मुखमा पस्यो र वीरभद्रले निल्न ठिक परे। त्योदेखि छिटो गरी विष्णु आएर त्यो सुदर्शन चक्रलाई वीरभद्रका मुखबाट झटपट गरी झिकेर चक्रसहित अन्तर्ध्यान हुनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां दक्षयज्ञ विध्वंस वर्णनं नाम षष्ठोऽध्यायः। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दीनकर किरण नवोदित नवनलीन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तो शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्गः। या कुन्देन्दुतसारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतैः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो